केजीको माछो।
2 केजीको माछो, यो चाहिँ 1 केजीको माछो। यति धेरै मरेका छ नि आज नि होइन। माछा मार्नेको जिन्दगी पनि गाह्रै छ। आउँछ जब माछा मर्दैन तब यस्तो रिस उठ्छ नि, के भनौँ, महिनालाई यस्तै हान्न मन लाग्छ क्या। Good morning guys, welcome back to my new vlog. Next day. अनि आज फेरि अर्को ठाउँ हामीले झौला हालेको, त्यहाँ झौला तान्नु जाँदैछौँ बिहान बिहान। जो आज चाहिँ मजा आउँछ जो होइन, बिहान बिहान गयो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ 6:33 भएको छ। हिजो चाहिँ पानी पऱ्यो, माथि साइड हिउँ परेको रहेछ। अनि यहाँ माथि टपमा चाहिँ जुन पनि लागेको छ। ल केटा दौडिरहेको छ, ल दौड दौड दौड, ल दौडिन। ल अब हेरौँ हामी माछा आज कति मर्छन्। हिजो चाहिँ पानी नि परेको थियो, आज सायद आजै माछा पर्छन् होला त्यस्तो लागिरहेछ। ल अब म हजुरलाई फेरि उता कर्णालीमा देखाउँछु झौला तान्दाखेरि है। अब हामी अहिले चाहिँ हामी कर्णालीमा पनि पुगिसक्यौँ। अब यहाँ तान्छौँ हेरौँ ल। आज चाहिँ झौला पनि छन्, लगभग 14-15 झौलावटा झौला छन्। एउटा भाइले तानिरहेछ। ल हाई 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 भाइ आयो, माछा आयो भाइ आयो, दुई माछा आयो सँगै हेर है भाइ। तान्दै भाइ अब परम आयो टुप्पामा भाइ।
माछै
हत्तेरिका अरे भाइ यार, एउटामा चाहिँ परेन। ल अब तलबाट हेरौँ ल जाउँ। ए यहीँ कहाँ नजिकै छ। डेली डेली चाहिँ आइरहेछौँ कर्णालीमा पनि पारिरहेछौँ खाइरहेछौँ होइन। माछा छ कि नै आउँदो? ह पर ह एक तर के हो त्यो परबाट खै एक आयो यहाँ आउँदैन। ओइ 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 देखि कहाँ यहाँ हेर्न सक्नुहुन्छ है। ल यो चाहिँ लगभग 1.5 केजीकोसम्म छ, धेरै नभनौँ, 1 केजी आधा छ यो। ल सबै ट्याक्टु फालेकै केटाहरू होइन, झ्याप्चु हामीले तान्दै घर गइहाल्नुपर्छ होइन। यसो चाहिँ 1.5 केजीको माछा मऱ्यो फर्स्ट, जो सुप भइसक्यो। ल पर्छन् आज नि। ल एक आयो, एक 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 विश्व, यो चाहिँ 1.5 केजी हो, यो चाहिँ क्या 2.5 केजीको आयो। एक अर्को नि आयो सानो। ल ए औ, माछाको के हो यो जाल हो जाल, नेपालकै नम्बर वानमा हाल्ने ठाउँमा हालेको छु। एक माछा नआएपछि म घर जान्न गाइस।
एक माछा ल ल।
हेत्तेरिका।
पहिला छालाउँदै आइगयो।
माछा आयो आयो, दुई माछा आयो। आइज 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 आइज। Oh my God! Excuse me, miss. Yeah. ल गाइस हेर्नु सक्नुहुन्छ यो चाहिँ 2 केजीको माछो, यो चाहिँ 1 केजीको माछो मऱ्यो है जोसी।
2 केजीको माछो।
आइज गाइस यो हो के। ल यो देखा नजिक जा। ओ my God चुत्या खतरा आयो यार। यो हो क्या, नजिक जानु, नजिक नजिक। वा गर्न
वा
करोडको झोलामा 10 केजीको माछा हाल्दैछु राम्मै। ल ल जामिडा जामिडा कर्णाली तानौली झरौला बनाउला माछा खाउला। वा वा अरू हेरौँ, त्यो अर्को यति पनि छ ढोको यार। ले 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 ले। एक आयो, एक आयो।
20 केजीको माछो। 2 केजीको माछो छ।
भाइले तान्यो, आयो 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 आयो। ओए ओए अर्को नि आयो। तान्न भाइ तान तान। उही दुई आयो यसमा है। यहाँ दुई आयो, दुई। एउटा यो चाहिँ गाई है, के गर्ने अरे है यति सानो। ल अब अर्को तल जाउँ। यति सानो सानो माछा आउँछन्, यो सबैको माछा परिरहेको छन् है। ल तान बाबु तान। ओइ माछो हुतु तु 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 तु। आ छैन बाबु। ल यति छाल्लै द वा। ल ल ल ल ल टुपा त आउँदैनन् बाबु, छालै दियो अब माछा आउनु। नो ए नो। ओए ओए यसको नि आयो यार। ओ my God. वा बम्बुसिया र भीम पाण्डेले पनि, ए भीम भण्डारीले पनि निकाल्यो आज एउटा माछा। एउटा यत्रै छ, एउटा अर्को कहाँ ग्यास यो मेरो हाते आयो ग्यास मेरो बवाल माछा मर्छन् आजभोलि चाहिँ। एउटा सानो पढ्ने, एउटा ठुलो, एउटा मा एउटा छोरो क्या, त्यस्तै भइरहेछ नि। है 1 2 3। सेतो पनि देखिँदैन है।
राम्रो देखिँदो।
हेरौँ न यार, हेरौँ हेरौँ न हेरौँ। ए म गाह्रो फाल्नु यो यति
आयो आयो, एक आयो खायो।
कस्तो माछा आयो बाबु। Oh my God! यो माछो क्या हो यार? म जालो दियो क्या पऱ्यो है, जालो दियो माछो। ल गाइस, म चाहिँ यो कर्णाली फालिदिन्छु है यसलाई चाहिँ। यति के लाग्नु यार, यो जिउँदो पनि छ। 1 2 3। कहिलेकाहीँ माछाको दया पनि गर्नुपर्छ क्या, कति पाप मात्रै कति आप मात्रै खानु होइन। सानालाई फालिदिने हो, ठुलालाई चाहिँ घर लैजाने हो।
लग्याउने हो,
ल अब यसले यहाँ त माछा निकाल्छ, लगभग 1.5 केजीसम्मको निकाल्छ। ब्याट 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 है। ल ओ यी माछो ए ल केही छाल्दै थियो यार। ओ यो माछो आयो, अर्को अर्को आयो, अर्को डुबा नाइ भयो एउटा अर्को। ल तेरो आइगयो आइगयो आइगयो। माछो आयो, माछो आयो, माछो। ल
आयो दुई यार, ठुल्ठुलो फेरि।
ल गाइस, अब चाहिँ हाम्रो सब झोला तानिसक्यौँ। अब कति माछा मरे त है। हेर्नु त लु मेरा चाहिँ यति मरे, अब त्यो निकाल्ने एकछिन यार। केही पनि खानु यार त्यो यार, माछा निकाल्छ यार। बेली माछा कति थियो ल अल टोटल माछा चाहिँ यति धेरै मरेका छ नि आज नि होइन। हिजो नि परेको थियो, आज कति 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 माछा मरे आज चाहिँ। ल यिनै हो है माछा चाहिँ। ल कर्णालीका। ल 1 2 3 सरप्राइज। यो ल त्यही हो, आज यति माछा पऱ्यो। अब चाहिँ घर जान्छौँ हामी चाहिँ। अब चाहिँ अब अर्को भिडियोमा हेर्नु होला फेरि हामीले माछा मारेको है। ल माछा मार्नेको जिन्दगी पनि गाह्रै छ हो। यस्तो यस्तो ओप्पा मेनमा तर यिनीहरू केटाहरू तल आइरहेको छन्। ल आऊ आऊ आऊ, एउटा पर गयो बादल, ए बादल, ए बादल, ए ल ल आऊ आऊ बिस्तारै आऊ बिस्तारै। गाह्रो छ यार माछा मार्न नि, कहाँ सजिलो छ, जिन्दगीको रिस्क छ। केटाहरू मेरो साइड पछाडि आइरह होलान्, म यहाँ पुगिसकेँ, आधा माथि पुगिसकेँ। म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। उही क्याच यस्तो समात्नुपर्छ, अनि यहाँबाट यहाँ समातेर ए ल पुगेँ केटाहरू। ल आऊ आऊ आऊ। कस्तो जोडी मिलाइदिई। अहिले रोडभन्दा माथि नै आइसक्यौँ।
मिलाइदियो।
हामीसँग छन् केटाहरू जेङ्गा होइन, माछा मार्ने।
ल
आइजाऊ भाइ, अर्को भाइ पनि छन्, यो चाहिँ नयाँ भाइ आएर छन्, घर चाहिँ कहाँ रुकिने होइन। रुकिनको भाइ
एउटा बगमबुढी त ऊ त्यहाँ गइरहेछ, माछा महँगो माछा मारिरहेछ।
एउटा चाहिँ त्यहाँ देखा न, त्यहाँ देखा न, ती गएको छ नि, ती चाहिँ हाम्रो लेभलको मान्छे होइन कि तिनले चाहिँ विवाह गरे हुने होइन, छोराछोरी छन्, त्यसले गर्दा हामीसँग हिँड्नु आएको उचित हुन्न, त्यसले गर्दा गइहाल्नु भयो।
हामीले चिलपारामा जाने हो।
ल बाबु, तिम्रोबाट केही प्रस्तावना हो?
तेरो नाम के हो भन् त बखम फुसे?
मेरो नाम अङ्गराज भण्डारी हो। माछा पार्न आइयो, माछा 3 केजी माछा लगियो।
मेरो नाम वासुदेव मल्ल, लगभग 10 केजी माछा पारियो, लगियो, हिँडियो। ल।
मेरो नाम रोकिन्द भण्डारी, 20 केजी माछा लगियो।
ल त्यो।
मेरो नाम विशाल बुढथापा, हाम्रो र सेम हो कि।
सेम विथ 2 केजी, 3-3 केजी लग्यो। ल त्यही हो, यो क्यामराम्यानले चाहिँ 8 केजी पारेछ आज माछा।
क्यामराम्यानको पछि देखिन्छ।
तर जे होस् रमाइलो छ है जिन्दगी चाहिँ। बिहान बिहान उठ्यो आयो केटाहरूसँग रमाइलो हुन्छ कि लास्टै तान्दाखेरि पुरा के सब भुलिदिने कि होइन, दुःख पीडा कष्टहरू सब बिर्सेर झौला तान्दा यस्तो मजा आउँछ। जब माछा मर्दैन तब यस्तो रिस उठ्छ नि, के भनौँ महिनालाई यस्तै हान्न हान्न मन लाग्छ क्या। के भयो? के भयो? नाक थिचियो? खोइ देखा नि, झगडा आयो कि यार न। ल जाउँ, जय मजा छ। त्यही हो, अब चाहिँ हामी घर जान्छौँ। घर गएर माछालाई के गर्छौँ भन्दाखेरि हामीहरू चाहिँ खासमा यो माछा चाहिँ पार्न आउँछौँ। माछा धेरै पर्छ नि, लगभग 1 केजी 2 केजी पऱ्यो भने चाहिँ यहाँ बेच्छन् होइन, अनि थोरै पऱ्यो भने चाहिँ हामीले आफै खान्छौँ, धेरै पऱ्यो भने चाहिँ बेच्छौँ। बेचेर 500 रुपियाँ आउँछ। 500 रुपियाँले
राम्रो चाहिँ म किन्छौँ।
500 रुपियाँले त्यो घरको घर खर्च अरे क्या भने भन्नु भएन। त्यही हो, यतातिरको चाहिँ मान्छेहरूले गर्ने भनेकै त्यही नै हो सबै होइन। ल त्यही हामी चाहिँ मेरो चाहिँ 3 करोडको झोलामा, 3 करोडको झोलामा 3 करोडको झोलामा 30 केजी माछा ल्याएको छु।
चार फेरि है।
केटा सबैको झोला त्यस्तै त्यस्तै हुन्छ है।
मेरो त 4 करोडको ब्याग हो फेरि।
यसको 2 करोडको, तेरो कति? यसको 1 करोडको, यसको यसको 0.5 लाख होइन।
मेरो 5 करोडको।
त्यही हो, मजा आइरहेछ। केटाहरू बाखा कहाँ जाउँला भन है?
बाखा घरछोडी बन्नु जाउँला।
ल फेरि अब अर्को भ्लगमा हेर्न पाउनुहुन्छ हजुरहरूले। फेरि हामी अर्को ठाउँ जान्छौँ, फेरि हाल्न, फेरि यस्तरी माछा पार्छौँ। माछा चाहिँ हामीले दुई तरिकाले पार्न सक्छौँ एउटा ठाउँमा, किन एउटा चाहिँ हाते जौला हालेर, एउटा चाहिँ तुइने जौला। तुइने चाहिँ वारपार हो, वारिपारी मान्छे जानुपर्छ। अनि एउटा डोरी हुन्छ लामो, त्यो डोरीबाट हामीले त्यो अर्को झौलालाई, यी झौलालाई हामीले दिएर कर्णाली वारिदेखि पारीसम्म फाल्ने हो क्या। अनि भोलि बिहान चाहिँ यस्तो खतरा माछा पर्छ नि, तर त्यसमा चाहिँ धेरै दुःख हुन्छ, यसमा चाहिँ थोरै दुःख हुन्छ, थोरै दुःखमा धेरै सुख मिल्छ क्या, त्यो हो नि त। अहिले चाहिँ म यहाँ माछा काट्दैछु। माछा चाहिँ कसरी काट्ने भन्दाखेरि लोकल माछाको होइन, ट्याक्क यो टाउको हुन्छ, मैले काटिसकेँ, त्यही पनि थोरै देखाइरहेको छु। यसो टाउकोबाट उही, यसको बहुत साह्रो छ हो। यस्तो टाउको छुट्टै, ड्याग्रो छुट्टै, अनि ट्याक्क यसको पिस पिस निकाल्यो भने यति दामी हुन्छ नि। एक, दुई, तिन, चार। ए, ल हामी यस्तै यस्तै गरी काट्छौँ। त्यही हो। ल हजुरलाई आजको यो भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभयो। जब बिचमा नयाँ नयाँ यस्तै अरू हेर्न चाहनुहुन्छ भने त ल कमेन्ट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू।